र फिफा धुनसँगै दुवै टिमका खेलाडीहरू मैदानभित्र प्रवेश गरिरहेका छन्। साना साना भाइ बहिनीहरू दुवै टिमका खेलाडीहरूसँगै हातमा हात मिलाएर मैदानभित्र प्रवेश गरिरहेका छन्। निकै सुन्दर देखिन्छ। नेपाल पुलिस क्लब रातो जर्सीमा छ भने दुर्गापुर कोलकाता निलो जर्सीमा रहेको छ र खेल सुरु भएको छ। विक्रम राईलाई पल्टु दास उनले क्रस गरेका छन्। रोशनको वान ह्यान्ड सेभ। ओ यो राम्रो मुभ। रवि पासवान राइट ह्यान्ड साइडमा रहेका छन्। उनको यो क्रस हेडर प्रेजेन्ट तामाङको, तर बिट्टु किस्कु गोलरक्षकले छन्। तेज तामाङको पास निरकुमार राईको लागि, निरकुमारको यो लो ड्राइभ। हेम तामाङ, निरकुमार राई, सुमन लामा वान टच पास खेलेका छन्। निरकुमार राईको प्रहार र पुलिसको लागि यो राम्रो अवसर हुन सक्छ। नो, यो गोललाई डिसअलाउ गरिदिए असिस्टेन्ट रेफ्री राजु थापाले। अजित भण्डारी ओभरल्यापिङमा जाँदै थिए। ओ यो राम्रो पास रेजन सुब्बाको लागि, फ्यान्टास्टिक पास। ओहो, what a goal, what a finish! उत्कृष्ट पास र मैदानभित्र प्रवेश गर्ने बित्तिकै रेजिन सुब्बाले फ्यान्टास्टिक गोल गरेका छन्। निकै राम्रो गोल, निकै राम्रो गोल रेजिन सुब्बा। हामीसँगै रहनुहोला। यो अर्को क्रस, तर यसपटक काउन्टर मुभमा रहेको छ दुर्गापुर। अशोक लिम्बू दुवैबाट। हामी करिब करिब अब हाफ टाइम आइसकेका छौँ र ह्यान्डबल भएको छ यहाँ हेमरुनको र चान्स हुन सक्छ। राम्रो चान्स रहेको छ दुर्गापुरको लागि। ओहो, what a goal! निकै राम्रो गोल सेगुनको। उनले मैले जर्सी फुकालेर फाले, उनको गोल सेलिब्रेसन। दुर्गापुर खेलमा फर्किएको छ। नेपाल पुलिस क्लबका खेलाडीहरू विश्वास गर्न सकिरहेका छैनन्। What a free kick! निकै उत्कृष्ट फ्री किक गोल गर्न सफल भएका छन् सेगुन। र हाफ टाइम भएको छ र पहिलो हाफको खेल सकिएको छ। नेपाल पुलिस क्लब 1, दुर्गापुर कोलकाता 1। र पुलिसले सोचे अनुरूपको खेल खेल्न सकिरहेको छैन आज। अर्को अवसर हुन सक्छ। यहाँ मुभ बनाएका छन् सुमन लामा। सुमन ढिलो गरे क्रस गर्नको लागि, उनले पास दिएका छन् हेम तामाङलाई। हेमरुन कप्तान त्यो तेज तामाङ छन्। राम्रो चान्स यहाँ तेज तामाङको लागि। ओहो, my valley gold cup football प्रतियोगिताको यो अन्तिम क्वार्टर फाइनल र 4 मिनटको समय थप गरिएको छ। अर्को चान्स पेनाल्टी र यहाँ पुलिसले पेनाल्टी प्राप्त गरेको छ। निरकुमार राईलाई फाउल गरेका छन् डिबक्सभित्र इमानुएलले। सुमन लामा, गोल र नेपाल पुलिस क्लब 2-1 ले अगाडि। सुमन लामाले गोल गरेका हुन्।
नेपाल पुलिस क्लब 2, दुर्गापुर कोलकाता 1। अर्को चान्स रेजिन सुब्बा, रवि पासवान र गोल, र अर्को गोल यहाँ। पुलिस क्लब खेलको अन्त्यतिर गोल गर्न सफल भइरहेको छ र खेल पनि सकिएको छ। नेपाल पुलिस क्लब 3, दुर्गापुर कोलकाता 1। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र आजको खेलको म्यान अफ the म्याचलाई 10,000 रुपैयाँ दिइनेछ। 10,000 रुपैयाँ प्राप्त गर्नेछन् रेजिन सुब्बाले। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नेपाल पुलिस क्लबले 3-1 जितसँगै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। हामीसँग प्रशिक्षक अनन्तराज थापा हुनुहुन्छ। आजको खेलको बारेमा बताइदिनुहोस् न।
आजको खेल समग्र रूपले हेर्नु पर्दाखेरि अलिकति हामीलाई गाह्रो भयो अलिकति, किनभने टाइममा स्कोर ननिक्लेर अलिकति गाह्रो भयो। अब संसारको जुनै फुटबलमा पनि अलिकति तपाईँको राम्रो टिमलाई अलिकति टाइममा गोल निक्लेन भने अर्को टिमको जुन अर्को टिमको मुडै अब डिफेन्डिङ थियो टोटल्ली, उनीहरूको टाई ब्रेकरमा गेम लाने उनीहरूको जुन इन्टेन्सन थियो, त्यही भएर अब हामीले पाएको चान्सेसहरू गोल नहुँदाखेरि नगर्दाखेरि अलिकति हामीले आजको म्याच चाहिँ अलिकति डिफिकल्ट भयो।
जस्तो आज खेलाडीहरूले पाएका चान्सेसहरू यति धेरै चान्सेसहरू रहेका थिए, त्यसलाई सदुपयोग गर्न सकिरहेका थिएनन्। टिममा हिजो भर्खर आएको अवस्थामा यो स्थिति भएको हो कि या कोअर्डिनेसनमा अझै पनि कमी देख्नुहुन्छ?
एक्ज्याक्टली तपाईँले जुन भन्नुभयो, अलिकति ट्राभल पनि अलिकति धेरै लामो ट्राभल थियो अलिकति, त्यही भएर केटाहरू अलिकति मैले फिजिकली अलिकति लेथर्जिक भएको देखेँ अलिकति। र डेफिनेटली अहिले हामी आउँदो यो लास्ट यो टुर्नामेन्ट्सहरूमा अलिक फिनिसिङमा हामीले अझै सुधार गर्नुपर्ने मैले फिल गरेको छु। र अब यो 3 दिनको जुन टाइम छ, अब मेरो टोटल्ली यो ट्रेनिङ सेसन्सहरू चाहिँ फिनिसिङमा अलिकति म धेरै फोकस भएर ट्रेनिङ गराउनेछु र आउँदो म्याचमा डेफिनेटली तपाईँहरूले अब फिनिसिङ राम्रो देख्नुहुनेछ हाम्रो टिमको।